39 वर्षको उमेरमा क्रिस्टियानो रोनाल्डो पुनः युरोपेली च्याम्पियन्स बन्ने पोर्चुगलको दाबीको नेतृत्वमा फर्किएका छन्, जुन उनको अविश्वसनीय करियरको अन्तिम प्रमुख प्रतियोगिता हुन सक्छ। रोनाल्डोले पोर्चुगललाई युरो 2016 जित्न मद्दत गरेका थिए। अहिले रोबर्टो मार्टिनेजको टोलीलाई आफ्ना सबै खेल जित्दै युरो 2024 का लागि छनौट हुन उनले महत्त्वपूर्ण भूमिका खेले। रोनाल्डोले पहिलो पटक सन् 2004 मा 19 वर्षको उमेरमा युरो खेलेका थिए। उनी पहिले नै 5 युरोमा आफ्नो देशको प्रतिनिधित्व गर्ने एकमात्र पुरुष खेलाडी हुन्। आजको खेलमा उनले खेलेसँगै यो रेकर्ड विस्तार हुनेछ। उनले 12 जुन 2004 मा ग्रिस विरुद्ध 2-1 को पराजयमा गोल गरेसँगै प्रतियोगितामा खाता खोलेका थिए। त्यसपछि गोलहरू आउने क्रम जारी छ। पेनाल्टी सुटआउट बाहेक उनले युरोमा 14 गोल गरेका छन्। 2004 मा 2, 2008 मा 1, 2012 र 2016 मा 3-3 गोल गरेका थिए। सन् 2021 मा गरेको 5 गोलले उनलाई प्रतियोगिताको संयुक्त शीर्ष स्कोर बनायो। 3 वर्षअघि पोर्चुगलको उद्घाटन खेलमा हंगेरी विरुद्धको खेलमा 2 गोल गर्दै उनले मिचेल प्लाटिनीले बनाएको 9 गोलको रेकर्डलाई पछि पारे। यद्यपि ती सबै गोल प्लाटिनीले एकै प्रतियोगितामा गरेका थिए। सो बेला फ्रान्सले सन् 1984 को उपाधि जितेको थियो। इङ्ल्यान्डका एलन सियरर र फ्रान्सका एन्टोइन ग्रिजम्यानले 7-7 गोल गरेका छन्। 8 जना खेलाडीले 6 गोल गरेका छन्। रोनाल्डोले एकभन्दा बढी युरोमा 3 वा सोभन्दा बढी गोल गर्ने एकमात्र पुरुषको रेकर्ड पनि राखेका छन्। सन् 2016 को फाइनलमा पोर्चुगलले फ्रान्सलाई जित्दा रोनाल्डो घाइते भएका थिए। त्यसपछि उनी प्रशिक्षक फर्नान्डो सान्तोससँग संयुक्त म्यानेजर भएको जस्तो व्यवहार गर्दै खेलाडीहरूलाई साइडलाइनबाट चिच्याउँदै निर्देशन दिएका थिए। तर युरोमा उनको विश्वसनीयता उत्कृष्ट रहेको छ। उनले पछिल्ला 5 प्रतियोगितामा पोर्चुगलको एक खेल बाहेक सबै खेल खेलेका छन्। पोर्चुगलले पहिले नै अघि बढ्ने ग्यारेन्टी भएपछि सन् 2008 मा स्विजरल्यान्ड विरुद्धको अन्तिम समूह खेलमा उनलाई आराम गराइएको थियो। रोनाल्डोको कुल 25 खेलमा उपस्थिति अर्को कीर्तिमान हो। जोआओ माउटिन्हो र पेपे 19-19 खेलसहित यो सूचीमा उनलाई पछ्याइरहेका छन्। 1980 देखि कोही पनि गोलको धेरै प्रयास गर्नेमा रोनाल्डोको नजिक पुग्न सकेका छैनन्। रोनाल्डोको 137 प्रयासको आँकडा हेनरीले 52 वटा भन्दा धेरै प्रयास छ। फ्रान्सेली जिनेदिन जिदान र डच स्ट्राइकर डेनिस बर्गक्याम्प दुवैको 48-48 वटा प्रयास रहेको छ। तर रोनाल्डोले अहिलेसम्म सबै कीर्तिमान भने राखेका छैनन्। सन् 1980 पछि सबैभन्दा धेरै गोलको अवसर सिर्जना गर्ने रेकर्ड पोर्चुगलका अर्का महान खेलाडीको नाममा छ। लुइस फिगो 42 वटा अवसर सिर्जना गर्दै सूचीको शीर्ष स्थानमा छन्। रोनाल्डो एक अङ्कले मात्रै पछाडि छन् भने जर्मनीका मेसुट ओजिल 40, चेक रिपब्लिकका कारेल पोबोर्स्की 39 र फ्रान्सका जिनेदिन जिदानले 48 अवसर सिर्जना गरेको तथ्याङ्क छ। म्यान्चेस्टर युनाइटेडका पूर्व विगर पोबोर्स्कीले हाल रोनाल्डोसँग 6-6 वटा असिस्ट गर्ने कीर्तिमान बाँडेका छन्। चेल्सीका पूर्व खेलाडी इडन हाजार्ड र म्यान्चेस्टर सिटी र बेल्जियमका मिडफिल्डर केभिन डी ब्रुयानको 5-5 वटा असिस्ट छन्। जर्मनीमा डी ब्रुयानले यो संख्या बढाउन खोज्दैछन्। 39 वर्षको उमेरमा पनि रोनाल्डो पोर्चुगल टोलीका सबैभन्दा पाका खेलाडी होइनन्। यो सम्मान टोलीका साथी पेपेको हातमा छ। 41 वर्षीय डिफेन्डरले गोल नगरेको अवस्थामा रोनाल्डो प्रतियोगिताको इतिहासमा सबैभन्दा पाको उमेरमा गोल गर्ने खेलाडी बन्न सक्छन्। उनले यो कीर्तिमान अस्ट्रियाका इभिका भास्टिकबाट खोस्न सक्छन्। युरोको फाइनलमा सबैभन्दा पाको उमेरको गोलकर्ताको रेकर्ड पनि रोनाल्डोले कब्जा गर्न सक्छन्। यो रेकर्ड हाल इटलीका लियोनार्डो बोनुचीको नाममा छ। 3 वर्षअघि इङ्ल्यान्ड विरुद्ध बराबरी गर्दा उनी 34 वर्षका थिए। पोर्चुगलले 2016 को सफलता दोहोर्याउँदा रोनाल्डो स्पेनका इकर कासिलास पछि 2 युरो उपाधि जित्ने दोस्रो खेलाडी बन्नेछन्। पोर्चुगल चेक गणतन्त्र, टर्की र जर्जियासँग समूह एफमा रहेको छ। पोर्चुगल विश्व वरीयतामा छैठौं स्थानमा छ। सबै शीर्ष वरीयताहरू भएका टोलीहरूमध्ये पोर्चुगल सबैभन्दा सजिलो समूहमा छ, किनभने अन्य कुनै पनि प्रतिद्वन्द्वी शीर्ष 25 भित्र छैनन्। चेक गणतन्त्र 36औं, टर्की 40औं र जर्जिया 75औं स्थानमा छ। रोनाल्डो एक युरोमा 5 वा सोभन्दा बढी गोल गर्ने 9 जना पुरुष मध्ये एक हुन्। उनले 2021मा 5 गोल गरेका थिए। उनीभन्दा प्लाटिनी र फ्रान्सका ग्रिजम्यानले मात्रै बढी प्रभावशाली अभियान गरेका छन्। पोर्चुगलका लागि 206 खेलमा रोनाल्डोले अविश्वसनीय 128 अन्तर्राष्ट्रिय गोलहरू गरेका छन्। उनले पेनाल्टी सुटआउट सहित 47 फरक देशहरू विरुद्ध गोल गरिसकेका छन्। उनले चेक गणतन्त्र विरुद्ध 2 गोल गरेका छन्, तर टर्की र जर्जिया विरुद्ध गोल दर्ता गर्न बाँकी छ। त्यसैले प्रतियोगिताको अन्त्यमा यदि पोर्चुगल नकआउट चरणमा पुग्यो भने उनले 50 देशहरू विरुद्ध गोल गर्न सक्छन्। 5 पटकको बालोन डिओर विजेता रोनाल्डो, जो हाल साउदी अरेबियाको टोली अल नासरबाट खेलिरहेका छन्, उनले सेप्टेम्बरमा आफ्नो करियरमा 850 गोलको कोसेढुङ्गा पनि पार गरेका थिए। उनलाई शारीरिक रूपमा सबैभन्दा फिट खेलाडी मानिन्छ। त्यसैले के उनी आफ्नो देशका लागि अझ लामो समयसम्म खेल्न सक्छन् भन्ने प्रश्न गरिन्छ। सन् 2026 को विश्वकप क्यानडा, मेक्सिको र संयुक्त राज्यमा हुँदैछ। त्यतिबेलासम्म उनी 41 वर्षको हुनेछन्। के उनले आफ्नो कुल 8 विश्वकप गोलहरू थप्न सक्लान्? हाल सबै समयको सूचीमा उनी संयुक्त 26औं स्थानमा छन्।